यो ब्रह्माण्डको सेन्टर भनेकै तपाईँ हो। तपाईँले जस्तो सोच्नुहुन्छ त्यस्तै नै हुँदै जान्छ। पोजिटिभ पोजिटिभ सोच्दै जाँदाखेरि पोजिटिभ एक्टिभिटिजहरू हुँदै जान्छ र पोजिटिभ आउटकमहरू आउँछ। तपाईँहरूले चाहिँ पोजिटिभिटीलाई नै आफूलाई अँगाल्न सक्नुपर्छ। तपाईँले पोजिटिभ थिङ्किङ ल्याउन नसक्नु तपाईँको मोटिभेसनमा कमी हो भन्दै विभिन्न मोटिभेसनल स्पिकरहरूले चाहिँ पप साइकोलोजीलाई युज गरेर विभिन्न इक्जाम्पलहरू दिएर चाहिँ तपाईँहरूलाई मोटिभेट गर्न खोज्नको लागि चाहिँ विभिन्न पोजिटिभिटी तपाईँमै हुनुपर्छ, तपाईँले ल्याउनुपर्छ भनेर यस्ता खालका स्टेटमेन्टहरू दिइराख्दाखेरि जो नर्मल व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो एउटा मोटिभेसनको रूपमा जान्छ भने जसलाई चाहिँ सुसाइडल थट्स छ, जसलाई चाहिँ डिप्रेसन छ, त्यो व्यक्तिहरूले चाहिँ यस्ता मोटिभेसन स्पिकरबाट पाएका यस्ता पप साइकोलोजिकल स्टेटमेन्टहरूलाई चाहिँ आफूले आफ्नो सेल्फ इस्टिम घटाउनको लागि मात्र प्रयोग भइराखेको हुन्छ। जसको चाहिँ दिमागमा हुनुपर्ने केमिकल्स जुन रसायनहरूको मात्राहरू नपुगेर यस्ता खालका सिम्टम्सहरू देखिएको छ, डिप्रेसन भइरहेको छ अथवा चाहिँ सुसाइडल थट्सहरू भइरहेको छ, उहाँहरूले चाहिँ आफूले आफूलाई नै ब्लेम गर्दै यो मैले गर्न नसकेको, मैले गर्दा नै आज म डिप्रेसनमा छु, मैले गर्दा नै विभिन्न सिचुएसन्सहरू भएका छन् भन्ने खालका कुराहरू चाहिँ आफ्नो मनमा लिएर आफ्ना सिम्टम्सहरू चाहिँ झन् सिभियरली हुँदै गएर उहाँहरू चाहिँ सुसाइडल थट्सबाट सुसाइड गर्ने, सुसाइड एटेम्प्ट गर्ने अथवा चाहिँ डिप्रेसनबाट चाहिँ झन् मेजर डिप्रेसिभ डिसअर्डरतिर जाने यस्ता खालका विभिन्न समस्याहरू अथवा चाहिँ उहाँहरूले ट्रिटमेन्ट नगरिकन चाहिँ म आफूले आफूलाई मोटिभेट गर्छु भनेर विभिन्न प्रकारका मोटिभेसनल स्पिकरहरू सुन्ने र मोटिभेसनल स्पिचहरूबाटै आफूलाई चाहिँ उपचार गर्न खोज्ने। त्यसो गर्दाखेरि बिरामीको उपचार ड्युरेसन पनि लम्बिने, बिरामीको क्वालिटी लाइफ पनि घट्ने र बिरामीको चाहिँ उपचार गर्दाखेरि जुन औषधि उपचारहरू छुटिसके पछाडि उहाँहरूलाई सिभिरिटी पनि बढ्ने यस्ता खालका विभिन्न समस्याहरू चाहिँ देखिराखेको हुन्छ। त्यसैले यदि तपाईँ अथवा तपाईँका वरपरका कसैमा यस्ता खालका लक्षणहरू छन् जसलाई चाहिँ मनोचिकित्सकले उपचार गर्नुपर्ने छ भने तपाईँले सर्टिफाइड मनोचिकित्सक अथवा सर्टिफाइड साइकोलोजिस्टसँग चाहिँ भेटेर सल्लाह गर्नुहोला। औषधि उपचार आवश्यकता छ भने साइकोलोजिस्टले पनि तपाईँलाई साइकियाट्रिस्टलाई रिफर गरिदिनुहुन्छ। त्यसैले अनावश्यक रूपमा युट्युबमा, फेसबुकमा माइन्डफुलनेस, मोटिभेसन स्पिकर्स यस्तो विभिन्न कुराहरू सर्च गरेर आफूले आफूलाई हिल गर्नतर्फ चाहिँ नलाग्नुहोला। धन्यवाद।